भएको टिमलाई हार्दिक शुभकामना, सफल र सहज रूपमा यहाँहरूको कार्यकाल बितोस् भन्दै निर्वाचन समितिको
यो अवार्ड प्रदान गर्न गइरहनु भएको छ। सबैबाट एकपल्ट जोरदार ताली।
Hey guys, good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु। म चाहिँ आज कार्यक्रममा जाँदैछु। हाम्रो कार्यक्रम छ मुन्ताजा गोर्खाली रेस्टुरेन्टमा है। आज चाहिँ हाम्रो साहित्यिक कार्यक्रम छ। म त्यताको लागि जाँदैछु। के के हुन्छ म आजको साहित्यिक माहौल अपडेट गर्नेछु गाइज है। See you.
के कुरा कमसुकमा लेखिएको छ त्यसको असर अहिलेसम्म देखिएको छ, त्यसको असर अहिलेसम्म देखिएको छ। बा छोराछोरी पाल्न परदेश गएका थिए, बा छोराछोरी पाल्न परदेश गएका थिए, बा छोराछोरी पाल्न परदेश गएका थिए। अहिले बा आमा पाल्न छोरो परदेशिएको छ, अहिले बा आमा पाल्न छोरो परदेशिएको छ। मैले यो कार्यक्रमलाई ध्यानाकर्षणको लागि मात्रै मुक्त वाचन गरेँ। यस माध्यमबाट प्रवासमा रहेर पनि नेपाली भाषा साहित्यलाई जगेर्ना गर्ने काम, अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। विश्वमा छरिएर रहनुभएका तमाम साथीभाइहरूले पनि गरिराख्नु भएको छ। सेता दन्ते लहरसँग नजिक हुनेछौँ, नेपाली माटो नेपाली सुगन्ध बोल्नेछौँ हामी। आज नितान्त साहित्यिक कार्यक्रमलाई हामी साहित्यमा रहेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अरू कामहरूलाई थाँती राखेर यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। तपाईँहरूलाई म हृदयदेखि नै हार्दिक सम्मान जनाउन चाहन्छु। सहज हुन्छ र बुझ्न पनि अत्यन्तै सजिलो हुनेछ भनेर हामीले डिजिटल प्रविधिलाई पनि साथमा लिएर हिँडेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य
साहित्यिक वाचनालय डबली र हाम्रो सर्जक, लेखक, उपन्यासकार, साहित्यकार शोभाराम ओलीको अटेलिस जोईको विमोचन हुन गइरहेको छ। त्यसमा
निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जन्म 1871 असार 29 गते, पिता धनञ्जय। कवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते, पिता धनञ्जय आचार्य तनहुँ।
थोरै चेपिएको समय, उब्रिएको समय, घोटिएको समयलाई थोरै बचाएर नेपाली साहित्यमा केही गर्ने प्रयास गरिराखेका छौँ। तसर्थ उहाँको यो कार्यलाई तपाईँ सम्पूर्णले सम्मान जनाइदिनु हुनेछ भन्ने आशा लिएको छु। र यति बेला शोभाराम ओलीद्वारा लिखित अटेलिस जोई पुस्तक विमोचन भइरहेको छ। लेखकलाई हौसला बढाउनका लागि भए पनि ताली अझै पुगेको छैन। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले।
आवरण चाहिँ प्रकाशन भयो भनौँ, आज सार्वजनिकरण गरियो। सानुलाई पनि यसको लागि धेरै बधाई छ र कृति सफल रहोस् र शोभाराम ओलीको अडिलो हुँदैन थियौँ, हामी यहाँसम्म पुग्दैन थियौँ। सागर दाईहरू हामीलाई त्यो बेला पार्कदेखि के पार्क थियो हाम्रो यहाँ? जैदा पार्क, त्यसै गरेर माथिको बिस्मिल्ला पार्क, हामी पार्क ठगिए पिरतीमा, लुटिए पिरतीमा, ठगिए पिरतीमा, लुटिए पिरतीमा, गर्दै अलिअलि सकिए पिरतीमा, ठगिए पिरतीमा, लुटिए पिरतीमा। उसले पो बुझिन कि, उसले पो बुझिन कि मैले बुझिन खै, उसले पो बुझिन कि मैले नै बुझिन खै, नबुझी नबुझी नै मेटिए पिरतीमा, ठगिए पिरतीमा, लुटिए पिरतीमा। पर्ख भनेर गयो आएन फर्किएर, पर्ख भनेर गयो आएन फर्किएर, बिर्सेर आफैलाई पर्खिए लुटिए पिरतीमा, ठगिए पिरतीमा, मायाले पुगेन कि, मायाले पुगेन कि, कि पुगेन भरोसा, मायाले पुगेन कि, कि पुगेन भरोसा, दिएर मुटु आफ्नो रित्तिए पिरतीमा, ठगिए पिरतीमा, लुटिए पिरतीमा। अन्तिम शेरमा छु म। मुटुमा राखे कोही, मुटुमा राखे कोही, निधारमा रहेछ अर्कै, मुटुमा राखे कोही, निधारमा रहेछ अर्कै, बाँच्नु त रहेछ एक्लै, बाँधिए पिरतीमा, लुटिए पिरतीमा, ठगिए पिरतीमा, म गर्दै अलिअलि सकिए पिरतीमा। धन्यवाद।
पैसा नतिर्ने मेरो एउटा साथी छ, उमेरले मभन्दा अलि माथि छ, गफ कुरामा असाध्यै जाति छ, तर पैसा तिर्ने कुरामा चाहिँ अलि विश्वासघाती छ। पैसा नतिर्ने मेरो एउटा साथी छ। दिन सजिलो जस्तो, लिन असिलो जस्तो, छाम्दा चाम्रो जस्तो, छुँदा गिलो जस्तो, यो पैसा सापट्टि दिने काम चाहिँ असिलो ठाउँमा आउने पिलो जस्तो। पैसा कमाउन कति गाह्रो छ, न दिन छ न राति छ, पैसा नतिर्ने मेरो एउटा साथी। खै त वाह वाह, मिलाएको छैन के हो तपाईँहरूलाई पनि? घटना मिलाएको छैन के हो कि सबैले तिरिसक्यो? फोन गर्यो लट्ठै पार्छ, फोन गर्यो लट्ठै पार्छ, मान्छे भेट्दा मक्खै पार्छ, कुरा गर्दा भोलि नै देला झैँ गर्छ, लाएको कोट पनि खोली नै देला झैँ गर्छ, हो जस्तै पार्छ, खुबै देला झैँ गर्छ, साउ ब्याज दुवै देला झैँ गर्छ, गाह्रो पर्यो लौ ल भन्यो भोलि नै आउनुहोस् भन्छ, गफ गर्छ, लोकेसन पठाउँछ तर मोबाइल चाहिँ अफ गर्छ। कहिले बिरामी छु भन्छ भान पार्छ, कहिले बिरामी छु भन्छ भान पार्छ, ढाँटेर दुःख दिएर हैरान पार्छ, उसलाई चढाउन मात्र बाँकी छ, बाँकी फुल छ पाती छ, पैसा नतिर्ने मेरो एउटा साथी। गफ लाउँदै कसैलाई भिनाजु बनाउँछ, कसैलाई सालो बनाउँछ, पैसा फिर्ता गर भन्दा अनुहार कालो बनाउँछ, तलब यति छ भन्दै तलब यति छ उति छ भन्दै धाग लाउँछ, अर्को महिना उसलाई यो महिना तिमीलाई भनेर भाग लाउँछ। मान्छे हेर्दा माया लाग्दो छ, जिउडाल हेर्दा खाइ लाग्दो छ, रक्सीले नुहाउँछ, दुधले चुट्छ, चार भाइ जम्मा भएको ठाउँबाट जुरुक्क उठ्छ, चार भाइ जम्मा भएको ठाउँ भएको देख्यो जुरुक्क उठ्छ, दिन्न कहिल्यै भन्दैन दिन्छु भन्छ, दिन्न कहिल्यै भन्दैन दिन्छु भन्छ, तिम्रो गुण बिर्सिन्न चिन्छु भन्छ, इमान्दार छु बेइमानी गर्दिन भन्छ, तेरो पैसा नतिरी मर्दिन भन्छ।
रमाइलो खालको हुन्छ। सर्दै ओर ओर नाउ है प्रिय, सर्दै ओर ओर नाउ है प्रिय, जे नि हुन सक्छ पिएको छु थोरै, सर्दै ओर ओर नाउ है प्रिय, जे नि हुन सक्छ पिएको छु थोरै, लाजका गहना लुकाउ है प्रिय, लाजका गहना लुकाउ है प्रिय, जे नि हुन सक्छ पिएको छु थोरै।
सम्मानित हुनुहुँदैछ पत्रकार मित्र शिव शर्मा पौडेलज्यू।
अविराम साहित्यिक सफलताको शुभकामना छ महासचिव शिव सुवेदी नवल साहित्यिक वाचनालय। त्यस्तै प्रमुख अतिथि हुनुहुन्छ रमेश भट्टज्यू, एनआरएन कतार अध्यक्षमा सानु थपलियाज्यू हुनुहुन्छ र यो अवार्ड प्रदान गर्न गइरहनु भएको छ। सबैबाट एकपल्ट जोरदार ताली।
धन्यवाद। यो एउटा गीति काव्य हो, यहाँहरूलाई स्मरण रहोस्। एउटा परिवार घरदेखि छुट्दादेखि अरबमा काम गर्दै गर्दै रहँदाखेरिको अवस्थासम्मको सबै कुराहरूलाई गीति लयमा समेटिएको छ। एक खाले यो एउटा मुना मदन पनि हो। मैले यो कविता चाहिँ अहिलेको परिस्थिति यहाँ जुन कतारमा यो फ्री भिसा भन्दै आउँदै अनि यहाँ बिजोग भएर बस्ने विशेष गरेर महिलाहरूकै सम्बन्धमा शीर्षक दले दाई जागिर चाहिँ खै,
ल ठिक छ।
कविताको शीर्षक दले दाई जागिर चाहिँ खै। अनि तपाईँले भन्नुभएको थियो, कविता सुरु हुन्छ, अनि तपाईँले भन्नुभएको थियो भिसा आइसक्यो, क्युबिसी गरिहाल्नु, मेडिकल रिपोर्ट ल्याइहाल्नु, घरबाट निस्किहाल्नु, काठमाडौँ आइहाल्नु, पैसा बुझाइहाल्नु, टिकट काटिहाल्नु, एयरपोर्ट हिँडिहाल्नु। मैले तपाईँले भने जति सबै गरेँ, क्युबिसी गरेँ, मेडिकल गरेँ, सानी छोरीलाई माइतमा छोडेँ, सानो बाबुलाई बहिनीकोमा राखेँ, घरबाट साइड गरेर निस्केँ, काठमाडौँ आएँ, लाखका दुई बिटा बुझाएँ, प्लेनको टिकट काटेँ, एयरपोर्ट आएँ, प्लेन चढेँ, कतार झरेँ, तपाईँलाई भेटेँ, बेसरी धन्यवाद दिएँ। तपाईँले खोजिदिएको रुममा आएँ, तपाईँले खोजिदिएकै रुममा आएँ। म जस्तै धेरै दिदीबहिनीहरूलाई भेटेँ, हतार हतारमा कतार आएकाहरू, थुप्रै हन्डर ठक्कर खाएकाहरू, जो महिनौँदेखि त्यही सानो कोठामा कोचिएर बसेका छन्, जो दुई गुणा रात चौगुणा पीडा थपेर बसिरहेका छन्। अलिकति उनीहरूका पीडा सुने, त्यसैमा अलिकति आँसु मिसाइदिए। भन्न त सबै थोक रेडी छ भन्नुभएको थियो, हो रहेछ। भन्न त सबै थोक रेडी छ भन्नुभएको थियो, हो रहेछ। एउटा भाँचिएको खाट रेडी रहेछ, त्यही माथि एउटा मैलो तन्ना रेडी रहेछ, महिनौ नधोएको गनाएको ब्ल्याङ्केट पनि रेडी रहेछ, फ्रिजमा अलिकति बासी भात रेडी रहेछ, अलिकति गनाएको बासी दाल रेडी रहेछ, मभन्दा जेठो चिकनको सब्जी रेडी रहेछ, रेडी नभएको त्यही एउटा जागिर रहेछ। भन्नुहोस् न दाइ, मुख्य रेडी हुनुपर्ने जागिर चाहिँ खै? कोठामा उडुस र साङ्ला पनि साथी रहेछन्। रातभरि उडुसको नाइट ड्युटी रहेछ, रातभरि उडुसको नाइट ड्युटी रहेछ। मजाले ड्युटी गरेर सुते उडुसहरू, म नसुती नसुती उनीहरूको ड्युटी गरेँ। म उठ्नु अगाडि एक लस्कर साङ्ले उठे, ढोका अगाडि एक हुल बिराला आए, अल्लो पल्लो घर बस्नेहरूका ड्युटी लैजाने लामा लामा बस आए, हर्न बजाएर मान्छे उठाए लगे, कुनै बसले ड्युटी सकेका मान्छे ल्याए, डेरामा छोडिदिएर गए, कुनै बसले ड्युटी सकेका मान्छे ल्याए, डेरामा छोडिदिए गए। महिनौ हुँदा पनि मलाई ड्युटी लैजाने बस उठाउने बस आएन। न कोही जागिर बोकेर आयो, न कोही तलब बोकेर आयो, न कोही एटिएम कार्ड बोकेर आयो। अब भन्नुहोस् त, मेरो जागिर चाहिँ खै? आजकल उठ्न पर्ने तपाईँको फोन उठ्दैन, आजकल उठ्न पर्ने तपाईँको फोन उठ्दैन, नउठ्न पर्ने मेरो घरको ब्याज उठिरहेको छ। तपाईँ नयाँ नम्बरबाट म्यासेज गर्नुहुन्छ, दलेलाई भन् भन्नुहुन्छ, दलेले बलेलाई भन् भन्छ। अहिले न दले भेटिन्छ न बले भेटिन्छ, सबैका कोठा लक छन्, फेसबुक सबै ब्लक छन्। अब भन्नुहोस् दलेलाई, मेरो जागिर चाहिँ खै? एउटाले सिभी बना भन्यो, एउटाले सिभी बना भन्यो, मैले सिभी बनाएँ। इन्टरभ्यू छ भेट्न आउनु भन्यो, भेट्न गएँ। अफिस सोधेँ, यही हो भन्यो, फराकिलो बेड देखायो, मिठो खाना खुवायो, खाजा खुवायो, अलिकति चुस्स लाउँछौ कि भनेर सोध्यो। मैले मुन्टो हल्लाएँ, उसले मेरो गाला हल्लायो। मैले नाइ भने, उसले केही हुन्न भन्यो। इन्टरभ्यू सुरु भयो। पहिलो प्रश्न सोध्यो, के तिमी मेरो गर्लफ्रेन्ड बन्छौ? आजकल।
आइडिया छैन, आजकल आइडी छैन, आइडिया पनि छैन, बस्नलाई मन थिर छैन, हिँड्नलाई गाडी भाडा छैन, जारमा पानी छैन, बोरामा चामल छैन, फ्रिजमा सब्जी छैन, भुटुन छैन, मसालो छैन, मोबाइलमा ब्यालेन्स छैन, आँखामा निद छैन, मनमा चैन छैन, ओठमा हाँसो छैन, कोही चिनेको छैन, कोही जानेको छैन, गोजीमा पैसा छैन, फोन उठ्ने खाले दलेक दाईको नम्बर पनि छैन, मुख्य कुरो भनेको जागिरै छैन। ए दले दाई भन्नुहोस् मेरो जागिर। धन्यवाद।
ल भन्दै हामी यो कार्यक्रमको अन्तिममा छौँ। हामी सामूहिक फोटो खिचेर यो हलबाट बाहिरिनेछौँ। नवनिर्वाचित यो 18औं 17औं अधिवेशनबाट नवनिर्वाचित भएको टिमलाई हार्दिक शुभकामना, सफल र सहज रूपमा यहाँहरूको कार्यकाल बितोस् भन्दै निर्वाचन समितिको तर्फबाट हामी सम्पूर्ण यहीँ बिदा माग्छौँ। हस् त, धन्यवाद, नमस्कार।